र यो सिलु महादेव भन्नाले गोसाइकुण्डको महादेव भनेर हामी यसलाई बुझ्छौँ। नेपाल भाषामा गोसाइकुण्डलाई सिलु भन्ने गरिन्छ र सिलु महादेव भन्नाले त्यहाँको गोसाइकुण्डको महादेव र यसलाई हामी संस्कृतमा नीलकण्ठेश्वर महादेव भन्छौँ। र यो जुन अहिले यहाँनिर हवन र पूजा भइरहेको जुन छ त्यो नीलकण्ठेश्वर महादेवको पूजा भइरहेको छ। र यो जुन मन्दिर भनेको सामान्य मन्दिर मात्र होइनन्। यो मन्दिर भनेको जुन हामी अहिले यहाँ पछाडि देखिरहेका छौँ पाँचवटा चाहिँ सिँढीहरूको माथि रहेको छ, जसलाई हामी पञ्चमहाभूत भन्छौँ। पञ्चमहाभूत भन्नाले शिव, रुद्र, विष्णु, त्यसै गरी ब्रह्मा र शिव गरेर यो पाँच तलालाई हामी यसरी पञ्चमहाभूत भन्ने गर्छौँ। र यो पञ्चमहाभूत माथि चाहिँ स्थापित जुन महादेव छ सिलु महादेव। र यो सिलु महादेवको आज पूजा गर्नुको कारण भनेको यो वर्षौँदेखि सम्भवतः विक्रम सम्वत 1990 सालको जुन भुइँचलो आएको थियो, त्यहाँबाट चाहिँ यहाँनिर पूजाहरू चाहिँ भएको थिएन। सामान्य जनताहरूले पूजा गरिन्थ्यो, तर जुन हामी नित्य पूजाहरू चाहिँ रोकिएको अवस्था थियो। र यो जुन लगभग लगभग पनि भनौँ न सय वर्ष को हाराहारीमा बन्द भएको पूजालाई हामीले आज नित्य पूजाको मार्फत चाहिँ अथवा यहाँनिर चाहिँ रुद्री पूजाको मार्फत चाहिँ सुरु गर्न चाहिँ लागेका छौँ। र यो आजको दिन चाहिँ हाम्रो रुद्री पूजा लगायत यज्ञ पनि भइरहेको अवस्था छ। र यो जुन महादेव छ, हुन त यसलाई प्रकाशमा ल्याएको चाहिँ जितामित्र मल्लले चाहिँ प्रकाशमा ल्याएको थियो भने चाहिँ यो महादेव चाहिँ युनेस्को रेकर्ड अनुसार चाहिँ 9औँ शताब्दीको महादेव हो भनेर चाहिँ भनिएको छ। र यो जुन महादेवलाई हामीले 9औँ शताब्दीको पनि किन भनिएको छ भन्ने एउटा आधारमा हामी के भन्न सक्छौँ भन्दाखेरि यसको एउटा किंवदन्ती पनि रहेको छ। यसका किंवदन्तीमा चाहिँ जब कामरूप कामाक्षबाट रातो मच्छिन्द्रनाथ जुन ल्याउने क्रममा राजा नरेन्द्र देव भक्तपुरका राजा भनिन्छ त्यो टाइममा, हुन त त्यो उहाँ चाहिँ भक्तपुरका मात्र नभइकन नेपाल मण्डलकै राजा हुनुहुन्छ। र त्यो नरेन्द्र देवको पालामा उहाँले जब चाहिँ कामरूप कामाक्षबाट रातो मच्छिन्द्रनाथ ल्याउने क्रममा रातो मच्छिन्द्रनाथलाई कहाँ राख्ने भन्ने एउटा चाहिँ सवाल उठेको थियो। र उहाँले चाहिँ भक्तपुरमा राख्नुको निमित्त भक्तपुरको चाहिँ कुन ठाउँमा राख्दा उपयुक्त होला भन्दाखेरि एउटा तान्त्रिक विधिबाट एउटा चरा बनाएर चरा चाहिँ उडाउनु भयो। र उहाँले चरा उडाउँदाखेरि सर्वप्रथम बोलाछे टोलको अखण्डशील महाविहारमा चाहिँ त्यो चरा चाहिँ बसेको भन्ने चाहिँ गरिन्छ। र त्यहाँबाट पनि फेरि पुनः उडाउँदाखेरि तबलाछी टोलभन्दा माथि अलिकति इदाछे टोलतिर आउने ठाउँमा अहिले पनि लोकेश्वर महादेव, लोकेश्वर विहार भन्ने चाहिँ एउटा छ। त्यसलाई हामी सामान्य भाषामा लस्करदेव भन्ने गर्छौँ। र त्यो ठाउँमा आएर चाहिँ बसेको भन्ने गरिन्छ। र तेस्रो पटक पनि उडाउँदाखेरि उक्त यान्त्रिक चरा यही सिलु महादेवमा आएर बसेको भन्ने चाहिँ एउटा किंवदन्ती रहेको छ। यसरी यो तीन ठाउँमा मध्ये अब कुन ठाउँमा राख्ने भनेर चाहिँ हेर्दाखेरि तान्त्रिक विधिबाट हेर्दाखेरि बोलाछेको जुन अखण्डशील महाविहारमा राख्ने चाहिँ निदो गरेको थियो। तर पछि समयकाल परिस्थितिलाई चाहिँ रातो मच्छिन्द्रनाथलाई भक्तपुरमा ल्याउन सकिएन र बुङ्गमतीमै उहाँलाई चाहिँ स्थापना चाहिँ गरियो। र तर यो जुन तीन ठाउँमा जुन बसेको तीन ठाउँमा चाहिँ मध्ये दुई ठाउँमा चाहिँ बुद्ध विहारहरू चाहिँ बने, बुद्ध संरचनाहरू चाहिँ त्यहाँनिर बन्यो भने चाहिँ यो ठाउँमा चाहिँ अलरेडी हाम्रो महादेव चाहिँ रहेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ बुद्ध संरचनाहरू चाहिँ बन्न सकिएन। र यो शिवको पावन भूमि भएको कारणले गर्दाखेरि यहाँनिर शिवलाई नै स्थापना गरियो। र यसै किंवदन्तीलाई आधार मान्ने हो भने पनि हामी यो नरेन्द्र देव भन्दा पनि पहिले, नरेन्द्र देव भन्दा पनि यहाँनिर चाहिँ पहिले नै यहाँ स्थापना भएको महादेव भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। यसरी यो 9औँ शताब्दीको महादेव हुन सक्ने चाहिँ विभिन्न किंवदन्ती तथा आधारहरूका कारणले हामी यो चाहिँ पुरानो महादेव र एकदमै पुरानो चाहिँ संरचना हो भन्ने चाहिँ भन्न सक्छौँ। श्रावण महिना महादेवको महिना भएको कारणले गर्दाखेरि साउन महिनाभरि नै हामी चाहिँ यो सिलु महादेव पनि खोल्ने र जुन भक्तजनहरू जुन छ, जस्तै हामी डोलेश्वरमा आउनुभएका भक्तजनहरू हुनुहुन्छ, त्यसै गरी नन्दिकेश्वर महादेवमा आउनुभएका भक्तजनहरू, त्यसै गरी चाहिँ गुरु दत्तात्रेयमा आएका भक्तजनहरूलाई पनि यस सिलु महादेवको दर्शन गराउने र यहाँसँगै चाहिँ अहिले हाम्रो एउटा महादेव पशुपति भक्तपुरको पशुपतिनाथको मन्दिर पनि रहेको छ, यसलाई हामी यक्षेश्वर महादेव पनि भन्छौँ, त्यहाँ पनि दर्शन गर्न लाउने, त्यसपछि आएर केदारनाथको पनि दर्शन गर्न लाउने, त्यसै गरी यहाँ रामेश्वरमको पनि दर्शन गर्न लाउने, यी महादेवहरूलाई चाहिँ सबै महादेवहरूलाई दर्शन गरेर एउटा चाहिँ त्यो जुन भक्तजनलाई चाहिँ होल दिनको चाहिँ बिजी गर्ने, होल दिन चाहिँ त्यो महादेवै महादेवको चाहिँ पूजा गर्न लाउने एउटा हाम्रो चाहिँ योजना चाहिँ रहेको थियो। तर यहाँनिर अहिले प्राविधिक कारणले गर्दाखेरि अलिकति व्यवस्था मिल्न सकिएको छैन। हामी उक्त प्रशासनिक व्यवस्था मिलेको खण्डमा हामी यो कार्यलाई चाहिँ सुरुवात गर्नेछौँ भने चाहिँ अहिलेको लागि यो प्रशासनिक बाधा अडचनहरूको कारणले गर्दाखेरि यो श्रावण महिनामा चाहिँ सुरु गर्ने भनिएको जुन कार्यक्रम अथवा जुन धार्मिक यात्रा कार्यक्रम चाहिँ अहिलेलाई चाहिँ हामी सुचारू चाहिँ गर्न चाहिँ सकिरहेको छैनौँ। यो हुन त प्रशासनिक अलि अडचनको कारणले गर्दाखेरि चाहिँ बन्द भएको चाहिँ भन्ने एउटा रहेको छ भने चाहिँ अर्को एउटा चाहिँ यहाँनिर पुजारीहरूको चाहिँ अलि भनौँ न 1990 सालभन्दा अगाडिका पुजारीहरू जुन थिए उहाँहरू चाहिँ सम्भवतः अब बित्नु पनि भयो होला, सम्भवतः उहाँका छोराहरू चाहिँ त्यसलाई कन्टिन्यू गर्नु भएन अथवा नेपाल छोडेर जानुभयो यावत कारणहरूले गर्दाखेरि उक्त ठाउँमा पूजा गर्ने पुजारीहरू को हो भन्ने चाहिँ को पहिचान पनि हुन सकिएन। र अहिले तत्काल पूजा सञ्चालन गरिहालौँ, उहाँहरू चाहिँ आएर चाहिँ अलिकति समस्यामा पार्ला कि भन्ने पनि एउटा हामीलाई चिन्ता रहेको छ। र यसलाई चाहिँ हामी नयाँ जुन पुजारीहरू पनि अब व्यवस्था गरिहाल्न पनि नसक्ने अवस्थामा छौँ। त्यो भएको कारणले यस्ता प्रशासनिक अडचन तथा यो पुजारीको अडचनले गर्दाखेरि चाहिँ अहिले यो जति यो दरबार क्षेत्रका मन्दिरहरू छन् त्यो मन्दिरहरू चाहिँ खोल्न नसक्ने अवस्थामा अहिले रहेको छ।